भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्छ। यो रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा जारी गरिएका नियमहरूको पूर्ण रूपमा पालना गरौँ।
अलिक तल राख्नु ल, काख छेउमा राख्नु ल।
कोरोनाको महामारीबाट जोगिन एक अर्काबाट कम्ती।
हेलो।
हजुर।
के अरे त्यहाँ म ऊ बोलेको सुशीला।
नमस्ते। चिनिदिनुहोस्।
के अरे त्यहाँ अनि त्यो कहिले हो त्यहाँबाट त्यहाँ छैन होइन त्यो?
अह, हुनुहुन्न।
कहिले गएको त्यहाँबाट?
यहाँबाट कति लगभग 15-20 दिन जति भयो होला।
15-20 दिन जति त्यहाँबाट गयो।
हजुर, त्यस्तै कति भयो, त्यस्तै 15-20 दिन जति भयो।
कहाँ गयो?
खोइ यहाँबाट झगडा गरेर जानुभएको होइन।
के झगडा गरेर गयो?
अनि झगडा पहिल्यैदेखि झगडा परिरहन्थ्यो, अनि झगडा परेर जानुभएको। यदि गाउँको मान्छेले एक दुई दिन कता कता देखाएको थिएँ भनेर सुनाउँदै थिएँ मलाई। अनि अहिले त थाहा छैन मलाई।
कहाँको गाउँको मान्छेले? हुँ रजबास?
होइन, यहाँको मान्छेले, उहाँको त कसैलाई चिन्दिनँ नि मैले।
यहाँ भने कहाँ?
यही काकडभित्ता।
ए काकडभित्ता। काकडभित्ताको मान्छेले।
एक दुई दिन यतैतिर कतातिर हल्लिनु भयो अरे, अनि जानुभएको अरे।
ए त्यहाँबाट निस्किसके, त्यो घरबाट एक दुई दिन निस्किसकेर पनि बाहिरै कतैतिर बसेर?
हजुर, कतैतिर पहिल्यैदेखि नै यस्तै झगडा परेमै कता कता जाने अनि आउने यस्तै हुन्थ्यो नि त। अनि कता झगडा परेको थियो, अनि कता कता जानु बस्नु भयो अरे कति दिन, दुई चार दिन मान्छेले सुनाउँदै थियो मैले आज यता देखाएको थिएँ यता देखाएको थिएँ भनेर।
त्यहाँ जे होस् त्यो घर छोडेको कति दिन भयो ठ्याक्कै पर्दाखेरि?
अनि त्यस्तै 15-20 दिन जति भयो।
15-20 दिनदेखि तिमीहरू त्योसँग सँगै छैनौ त्यहाँभन्दा पहिला भए पनि। ल त्यही सोध्नलाई किनभने मैले खोजिरहेको थिएँ, त्यही भएर कहाँ छ त्यहाँ छ कि छैन भनेर।
कहाँ
ए हुनुहुन्न यहाँ त। त्यही पहिलेदेखि यस्तै हुन्थ्यो क्या, झगडा परिरहन्थ्यो होइन। अनि हामीलाई पनि झगडा परिरहन्थ्यो, टेन्सन भइरहन्थ्यो। अनि मन अनि जहिले कता जान्छु भनेर घुर्की देखाइजानुहुन्थ्यो। अनि कति दिन कता जाने हराउने अनि फेरि आउने यस्तै परिरहन्थ्यो।
नानी,
हजुर।
म चाहिँ पत्रकार है, मैले एउटा कुरो सोध्न खोजेँ नानीलाई। नानीको नाम के हो?
मेरो नाम सुहाना
मम्मीको नाम?
खिमा।
खिमा के?
खिमा एमसी।
के थरी?
महत छेत्री।
अनि बाबाको नाम?
कसको? मेरो कुन को? मेरो बाबाको नाम?
अहिले बस्ने बाबाको, पहिला आफ्नो बाबाको भनिदेऊ न।
मेरो आफ्नो बाबाको त सूर्य प्रताप सुवेदी,
अनि अहिले बस्नेको चाहिँ?
ज्ञान बहादुर बुढाथोकी।
अहिले बस्ने बाबा चाहिँ अहिले यहाँ जसले फोन गरिराख्नु भएको छ नि, उहाँको पहिलाको श्रीमान हो?
हजुर।
ए, उहाँको श्रीमानसँग बहिनीको अहिलेको मम्मी चाहिँ सँगै बस्नुहुन्छ हो?
हजुर।
अहिले कहाँ काकरभिट्टामा बस्दै हुनुहुन्छ? मम्मी र तिमी काकरभिट्टामा, बाबा हिँडेको चाहिँ 15 दिन भएको हो?
हजुर।
ए हुन्छ, कहाँ जानुभएको थाहा छ?
अब यहाँदेखि त अब निस्किन्छु जहाँ जान्छु भनेर झगडा गरेर जानुभएको, अब कहाँ जानुभयो त्यो त मलाई थाहा छैन।
भन्नुभएको छैन है?
हजुर।
ए हुन्छ बहिनी, आवश्यक पऱ्यो भने हामी फेरि पनि बहिनीलाई कल गर्नेछौँ होइन। ल अहिलेलाई बहिनीले बोलिदिनु भयो, धन्यवाद। ल
दर्शकबिन नमस्कार। सधैँभरि नयाँ ताजा फरक अनि वास्तविक भिडियोहरू लिएर आउने क्रममा आज भने एकदमै फरक र वास्तविक भिडियो लिएर आएका छौँ। आशा छ यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ। तपाईँहरूले फ्रेममा आज एकदमै फरक अनुहार, नयाँ अनुहार र एउटा चाहिँ पीडाको अनुहार देख्नुभएको छ। उहाँको नाम चाहिँ सन्ध्या सुवेदी, सुशीला सुवेदी बुढाथोकी। उहाँको श्रीमानले उहाँको आफ्नै भाउजूलाई बिहे गर्नुभयो,
लिएर जानुभयो,
लिएर जानुभयो।
भगाएर लिएर जानुभयो
तपाईँले आफ्नो परिचयबाट यो कुरा खुलाइदिनुहोस्।
भनौँ। मेरो नाम सन्ध्या सुवेदी हो र मलाई गाउँघरतिर सुशीला बुढाथोकी भनेर पनि चिन्नुहुन्छ, सुवेदी बुढाथोकी भनेर। र मेरो श्रीमानको नाम ज्ञानबहादुर बुढाथोकी हो, गाउँघरतिर उहाँलाई रामहरि बुढाथोकी भनेर चिन्नुहुन्छ। र
सुवेदी चाहिँ कसरी आयो तपाईँको नाममा? माइतीको थर?
मेरो सुवेदी मेरो माइतीको थर, यता घरतिर बुढाथोकी।
भन्दै जानु।
र मेरो श्रीमानले मेरो आफ्नै माइतीको भाउजू लिएर हिँड्नुभयो।
मैले आजसम्म काहीँ उहाँहरूलाई भागेर हिँड्नुभयो काहीँ पनि प्रमाणहरू भेट्न सकिनँ। र अहिले उहाँहरू काकडभित्ता बस्नुहुन्छ अरे,
बोल्नुभयो
काकडभित्ता बस्नुहुन्छ अरे। मैले सुने यस्तो भएको त 4-5 वर्ष भइसक्यो, तर अब अहिले मैले पत्ता लागेँ मेरो आफ्नै माइतीको भाउजू लिएर हिँड्नुभएको उहाँले। अरू अब के भन्ने,
तपाईँको श्रीमानसँग बिहे भएको कति वर्ष पछाडि तपाईँको श्रीमानले तपाईँको भाउजू लिएर भाग्नुभयो?
मेरो श्रीमानले मेरो बिहे गरेको कति वर्ष भन्दा पनि 8-9 वर्ष पछाडि यो काम गर्नुभयो। 8-9 वर्ष पछाडि मेरो श्रीमानले यो यस्तो लिएर हिँड्नुभयो।
जस्तो तपाईँको श्रीमान के गर्नुहुन्थ्यो, कसरी चाहिँ अब भाउजूसँग सम्बन्ध रहन गयो, कसरी चाहिँ भाउजू लाने वातावरण बन्यो, धेरै ससुराली धाइराख्नुहुन्थ्यो कि अथवा कस्तो थियो विगतमा, लानुभन्दा अगाडिका वातावरणहरू कसरी सिर्जना भए, कसरी चाहिँ लानुभयो, यो कुरा खुलाइदिनुहुन्छ कि?
Thank you. मेरो श्रीमान उहाँलाई पहिला उहाँहरूको चिनजान केही पनि थिएन। मसँग बिहा भएपछि हामी ससुरालीमा गएपछि उहाँहरूको देखाभेट भएको थियो। मलाई एउटा नन्द भनेर टिका लाएर बिदाबारी गर्नुभएको मेरो भाउजूले बिदाबारी गरेर पठाउनु भएको। र मेरो भाउजू दाइसित के डिस्कस परेर उहाँहरूको के मनमुटाव उहाँहरूको मेरो दाइसित के भयो त्यो म जान्दिनँ। मतलब उहाँ साउदी जानुभएको, मेरो श्रीमान पनि आर्मीको जागिर छोडेर साउदी जानुभएको। उहाँबाट उनीहरू दुईटामा एकअर्कामा चिनजान परिचय भएछ
साउदीमै कुरा चिनजान भएछ, भेटघाट भयो।
साउदीमा चिनजान भएछ हजुर।
हजुर,
अनि साउदी गएको मेरो श्रीमान कहिले पनि साउदीबाट आउँदाखेरि एक्लो आउनु भएन, उहाँलाई लिएर डाइरेक्ट घर चाहिँ जानु भएन, बाहिर राखेर घरमा जाँदा एक्लै जानुभयो। घरमा जाँदा र उहाँले म श्रीमती हो, म स्वीकार्छु भनेर समाजको अगाडि मैले मान्छे राखेर किन यस्तो गर्नुहुन्छ, मैले त यस्तो सुनेको छु भन्दाखेरि म मेरो श्रीमती हो, म स्वास्नी छोराछोरी स्वीकार्छु भन्नुभयो उहाँले। र मलाई स्वीकार्छु भनेर गाउँको समाज बसेको 4-5 दिनमा उहाँ मलाई मतलब मैले उहाँले बदमास काम गर्नुभएको छ अरे भनेर मैले गाउँमा मिटिङ राखेको थिएँ।
भाउजूलाई कसलाई स्वीकार्छु भन्नुभयो? ए
समाज गाउँका समाजीहरू हुन्छ नि, राख्दाखेरि उहाँले श्रीमती हो म आइन्दा यस्तो गर्दिनँ भनेर सरी मागेर मलाई मतलब अब हाम्रो यस्तो हुँदैन, हामी श्रीमान श्रीमतीमा।
तपाईँको घर कहाँ, माइत कहाँ, यो अलिकति खुलाइदिनुहोस् न।
मेरो घर माइती प्युठान हो, धर्मावती गाविस, वार्ड नम्बर 1, वार्ड नम्बर 2 हो क्या हो, के हो धर्मावती 2 होइन, उहाँलाई थाहा होला, 2 हो, धर्मावती 2 हो, प्युठान हो मेरो माइती। र मेरो घर चाहिँ नागरिकतामा हेर्नुपर्छ त्यो त, यहाँ नागरिकता छ, त्यो ठेगाना हुन्छ नि घरको।
जिल्ला भनिदिनुहोस् न घरको।
धनुष हो के हो, मोहतरी हो, मोहतरी राजावास हो के, यहाँ नागरिकता छ नि मसँग, त्यो अहिले परमा हो तपाईँहरूले।
महोत्तरी। ल भन्नुहोस्, ल
कन्टिन्यू भन्दै जानुहोस्।
महोत्तरी भन्नुहोस्।
मोहतरी राजावास हो, चुरे राजावास पर्छ। र त्यही हो, उहाँले लिएर जानुभयो। र मेरो छोरी घरमै थिइन्, मैले घरमै राखेर आएको मेरो छोरीलाई। र पोहोर चाहिँ उहाँले काकडभित्ता ल कता पढाउँछु भनेर लानुभएछ। लाँदाखेरि अहिले छोरी पढाउन नसकेर उहाँले
तपाईँहरू दुई बिचको विवाहपछि तपाईँहरूका सन्तान कतिजना? एकजना त हामी भाइलाई देखिरहेका छौँ, छोरा पक्कै पनि।
एउटा छोरा एउटी छोरी। हजुर यो छोरा हो, छोरी घरमा छिन्। छोरा र छोरी पहिला मेरो घरमा छिन्, घरमा हजुर मेरो सिन्धुली हुनुहुन्छ छिन् छोरी चाहिँ।
घरमा कि माइतमा? तपाईँको माइतमा, घरमा चाहिँ भनेपछि सिन्धुली। ए हजुर।
मैले उहाँलाई अब दुईवटा छोराछोरी गाह्रो हुन्छ होइन भनेर उहाँ चाहिँ सिन्धुलीमै छिन्। अहिले 10-11 पढेर उहीँ छिन्। अहिले पढ्न नसकेर अल्पत्रमा अब यहाँ ल्याएर पनि पढाउन सकिन्न है, गाह्रो, त्यही भएर।
तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? काठमाडौँ बसाइ छ, बच्चो पाल्नु भएको छ,
म त अब त्यस्तै त हो नि, हजुरहरूलाई थाहा छ नि। अब म त अर्काको काम गर्ने, मेन पावरतिर काम गर्छु, कहिले कसैको भाँडा लुगा धुन पऱ्यो भने उहाँ पनि गई जान्छु। त्यस्तै गरेर दुःख सुख गरेर आफ्नो छोरो एउटा सानो कोठा लगेर यसलाई दुःख सुख पढाएर बसेको छु। माइतबाट अलिकति धान चामल रासनहरू आउँछ, यस्तै गरेर बसेछु।
कहाँ हुनुहुन्छ अहिले तपाईँको श्रीमान, तपाईँलाई जानकारी छ?
मेरो श्रीमान त आजसम्म काकडभित्ता बस्नुहुन्छ भनेर उहाँको पब्लिक कुनै मान्छेले मलाई खबर गर्नुभएको थियो। र मैले अहिले उहाँले यो टिकटकको मेरो यो अलिकति सुन्नुभएको भएर उहाँ अहिले आफ्नै घरमा जानुभएको छ अरे सिन्धुलीमा भन्ने सुनेको छु।
सिन्धुली जानुभएको छ अरे। तपाईँको छोरी पनि त्यहीँ हुनुहुन्छ, जानकारी त पाउनुभयो होला नि त छोरीबाट, आउनु भएको छ कि छैन, अथवा तपाईँको सासू ससुरा त्यहीँ हुनुहुन्छ?
रे अहिले मेरो छोरीसित आफूसित बस्ने पर्सनल मोबाइल छैन। उहाँले एक्लै आफूसँग आफ्नो मोबाइल भएर मसँग कुरा गर्न सक्दैन, घरको परिवारले उनलाई बोल्न दिँदैनन्।
तपाईँसँग आउने जाने छैन छोरीको त्यसो भए?
आउने जाने छैन, बोल्छिन् लुकेर, कसैले नथाहा पाउने गरेर।
कसरी छुट्टिनु भयो त? अब छोरा एकातिर छोरी एकातिर, यो त अचम्मको विषय छ। तपाईँ आफैको पनि केही गल्ती छ कि त्यो पनि हुनसक्छ।
खै अब त्यस्तो खासै गल्ती गरेको जस्तो केही लाग्दैन। गल्ती गरेको भए मेरो पनि के गल्ती छ, छुट्याइदिनुहुन्छ होला, उहाँहरूले पनि भन्नुहुन्छ होला।
तपाईँको विवाह कसरी भएको थियो?
मेरो लभ म्यारिज हो।
लभ म्यारिज उहाँको
हजुर
भनेपछि तपाईँहरूको लभ म्यारिज भयो, त्यसपछि तपाईँको भाउजू लिएर जानुभयो उहाँले।
हजुर, लभ म्यारिज भएर मेरो घर जम भयो, दुईवटा बच्चा भयो, मेरो घर भइसक्यो होइन। भइसकेपछि उहाँहरू पछि मेरो दाइलाई धोका दिएर अब मेरो पनि घर बर्बाद पारु, उसको दाइलाई बर्बाद पारे, अब मैले बहिनीलाई पनि बर्बाद पार्नुपर्छ भनेर म दुईटालाई एउटालाई मात्रै गल्ती दिँदैन, मेरो भाउजूलाई मात्रै पनि गल्ती दिन्न र मेरो श्रीमान भन्न पनि मलाई लाज लागेर आउँछ होइन।
हजुर।
श्रीमानलाई मात्र पनि मैले गल्ती दिँदैन, दुवैको गल्ती छ। यस्तो नगर्नु थियो होइन, गरेर उहाँहरूले त्यही पनि अझ बच्चाहरू पढाइदिए लेखाइदिएको भए सायद म यति अगाडि पनि बढ्दैन थियो होला। बच्चाहरू ठुलो भइसके र उहाँहरूले अब मलाई ल्याउन् बसुन् के गर्नुहुन्छ गरून्, तर मलाई मेरो छोराछोरी र मेरो अधिकार चाहियो मलाई।
तपाईँसँग डिभोर्स भएर उहाँलाई लिएर जानुभयो कि डिभोर्स भएको छैन?
मेरो डिभोर्स भएको छैन, मेरो बिहा भएको
अनि तपाईँले कसरी भन्दै हुनुहुन्छ त उहाँले नै लगेको भनेर? प्रमाण केही आधारहरू त्यस्तो छ उहाँले नै लगेको, अथवा भाउजू र तपाईँको श्रीमानको विवाह भएको अथवा सँगै यसै बसेको केही आधारहरू छ?
छ, म एक दुईवटा जुटाउनु छ। मेरो दाइले मैले अहिले कागज अब म प्युठान गएर गाविसमा गएर मैले तथ्य तथ्य प्रमाणहरू ल्याउनुपर्छ। हामीले गाविसमा मिटिङ राख्दाखेरि मेरो दाइले अब म बिहा गर्नु पर्यो, यदि मेरो तँ श्रीमती होस् भने आइजा भन्दाखेरि त्यो भाउजू भन्ने गएर म बुढाथोकीसित गएको हो भन्ने मलाई प्युठानको गाविसले सायद एउटा कागज दिन्छ होला।
ए, त्यो तपाईँको गाविसमा तपाईँहरूले उजुरी गरिराख्नु भएको थियो, त्यो उजुरीका आधारमा दाईलाई चाहिँ अब आगामी दिनमा आफ्नै भाउजूले आफ्नो दाईलाई हकदाबी नगर्ने गरी प्रमाण तपाईँहरूले राख्नु भएको छ।
हामी राख्नु त्यो चाहिँ हामीसित अब गाविसमा हामीले अहिले गाविसमा
तपाईँले कहिले आफ्नो श्रीमानलाई फोन गरेर अथवा सम्पर्क गरेर चाहिँ यो के भयो, कहाँ कोसँग हुनुहुन्छ भनेर सोध्नु भएन?
मलाई बेला बेला म एक्लै छु, मैले लिएको भन्ने प्रमाण छैन। यदि प्रमाण छैन भने आउनुहोस् न त, छोराछोरी स्याहार्नुहोस् होइन। प्रमाण छैन, प्रमाण त हामीले भेटिसकेको छौँ। अब त्यही पनि अब नदेखा प्रमाणहरू खासै अब भन्न नसकिने होइन, देखिसकेको छौँ। तर पनि अब त्यति उहाँले ल्याउँदै ल्याएको छैन भने त मेरो छोराछोरी खोजेर मलाई खोज्दै कहिले पनि खोज्ने कोसिस गर्नु भएन, उल्टै म खोज्दै हिँडेँ उहाँलाई, मैले आफै खोज्दै हिँडेँ उहाँलाई त।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ अब अहिले काकडभित्ता बस्नुहुन्छ, मेरो भाउजूसँग
हजुर, काँकरभिटै बस्नुहुन्छ?
बस्नुहुन्छ काकडभित्ता।
देख्नुभएको छ तपाईँले त्यो ठाउँ?
देखेको छु त्यहाँको मान्छेहरूसँग, तपाईँहरूलाई मैले पुर्याउने जिम्मा मेरो भयो। उहाँ त्यहाँबाट भाग्नुहुन्छ त्यो छुट्टै कुरा छ होइन, भागेर अन्त जानुहुन्छ त्यो थाहा छैन, तर उहाँहरू त्यहाँ कति वर्ष बस्नुभयो भनेर जिम्मा त्यो सक्छु म गराउन।
हजुर, बसेको घरै देख्नु भएको छ।
देखेको छु, घरै देखेको छु।
त्यतिखेर तपाईँले त्यहाँ देखेकै ठाउँमा किन सोध्नु भएन, यस्तो किन भयो, के भयो भनेर?
मैले तत्कालै थाहा पाएको, अहिले भर्खर भर्खर बुझ्दैछु, भर्खर भर्खर बुझ्दैछु मैले यहाँ बस्नुहुन्छ अरे भन्ने थाहा पाएको छु होइन। त्यही थाहा पाएरै म अगाडि बढेको हो। जब मैले खोज्दा पाइनँ होइन, कति हरमसे हर ठाउँमा खोज्दाखेरि पाइनँ, त्यसपछि नपाएपछि अब मैले के गर्नुपर्छ, मेरो छोराछोरीको अधिकार मलाई चाहियो र भनेर म अलिकति अगाडि बढ्नुपर्छ अब म भनेर म त्यस्तो गरेको हो।
कानुनको सहायता किन लिनु भएन त? तपाईँहरूले हामीलाई जानकारी गराइराख्दा अथवा आफै एउटा भिडियो चाहिँ बनाएर सञ्चार माध्यममा हालिराख्दाखेरि कानुनको सहायता किन लिनु भएन?
मसँग पैसा भए
बदनाम मात्र गर्न खोजिएको हो कि अथवा के हो, यो अलिकति बताइदिनुहोस्।
बदनाम मात्रै भन्दा पनि मेरो बच्चाहरू यत्रो छोराछोरीको आमालाई खासै बदनाम गर्ने पनि मलाई रहर थिएन। मैले त्यो घर गर्न धेरै गरेँ, मलाई अड्डिने टेक्ने त्यहाँनिर समाउने ठाउँ पनि मलाई घरको कुनै पनि सपोर्ट भएन। मलाई ससुरो चाहिँ मेरो ठिक हो, ससुरा ठिक हुनुहुन्थ्यो र मेरो सासूले पनि मलाई त्यो घर गरोस्, यदि मेरो सासू ठिक हुनुहुन्थ्यो भने मेरो भाउजूले कमाएको पैसा खाएर मलाई घरबाट निकाल्नु हुँदैन थियो होला। अहिले मेरो कुनै बेला तपाईँहरूले भाउजूलाई पनि
तपाईँलाई घरबाट सासू ससुराले पनि घरबाट निकाल्नु भएको हो?
ससुरा मेरो ठिक हुनुहुन्छ, सासूको कुरा सुनेर मात्र हो ससुरा, तर सासू यति निच र यति निच आइमाई छ कि ऊ उसको त कुरा गरेर साध्य छैन। हेर्नुहोस्, छोरा बुहारी मिलेको र राम्रो भएको त्यो सासूलाई मन पर्दैन, त्यो त्यतिसम्मको गएको सासू। र मेरो भाउजू ल्याउँदाखेरि मेरो भाउजूकोमा गएर भात खाएर 2 रात बस्ने कत्रो आँट। घरमा मेरो बुहारी छ, झलझल बोलेको बुहारी छ, मेरा यस्ता यस्ता नानातिना छन्, यस्तो गर्नु हुँदैन, तिमी एउटा भाउजू भएर यस्तो निच व्यवहार नगर तिमी भनेर भन्नुपर्छ कि पर्दैन मेरो भाउजूले? मेरो भाउजूलाई त्यसो भन्नुपर्छ कि पर्दैन मेरो सासूले? त्यति भन्ने आँट हुनुपर्छ नि, उसका पनि छोरी छन्, भोलि बिहान त्यो भन्नुपर्छ कि पर्दैन? तर मेरो सासूले त्यो भनेन। मेरो सासू निच छ, अरूलाई चाहिँ मैले खासै दोष दिन चाहदिनँ अरूलाई चाहिँ।
भनेपछि तपाईँको भाउजू जुन श्रीमानले लानुभयो त्यसमा सासूको समर्थन छ, ससुराको छैन भन्नुभयो तपाईँले, हो?
ससुरा ठिक हुनुहुन्छ, सासूको कुरा आफ्नो बुढीको कुरा त सुन्नै पर्यो होइन, उहाँ उता त हुनुहुन्छ, तर ससुरा चाहिँ मैले पहिले म जाँदाखेरिबाटै बुझेको अलिकति राम्रो लाग्छ, ससुरालाई राम्रो व्यवहार गर्नुहुन्छ। बिचमा उहाँले सुन्नुभयो, नराम्रो गर्नुभयो, त्यो छुट्टै कुरा छ।
मैले अघि तपाईँलाई सोधेको थिएँ कानुनी सहायता चाहिँ किन लिनु भएन तपाईँले भनेर।
कानुनी सहायता त यस्तो छ, मैले लिन खोजेको कोही ठाउँ जाँदाखेरि तेरो यसलाई लगेकै हो भनेर हामीलाई कागज कसरी पेस गर्छेस् भनेर भन्नुभयो, त्यो पेस गर्न सकिनँ। जब मेरो पोहोर दाईको बिहा भयो नि, दाईको बिहा भइसकेपछि उसले कानुन सम्बन्धीबाट हामीले दाईको बिहा गर्ने गराइदिइसकेपछि अब म लड्नुपर्छ भन्ने भयो। पहिला मेरा केही प्रमाणहरू पुगेनन्, अहिले मैले थोरै प्रमाणहरू जुटाउन सफल भएँ त्यसैले।
ए तपाईँले प्रमाण खोजिदिनु भन्नुपर्नेमा तपाईँलाई नै प्रमाण ल्याउन भनेको थियो प्रशासनले, प्रहरीले त्यसो भनेको हो?
र अब कानुन सम्बन्धी हजुर हजुर हजुर
कहाँ जानुभएको थियो हुजुरी गर्न तपाईँ?
म उहीँ भीमान चुरे त्यतै त हो नि, चुरे भीमा उतै सहारा, गाउँको सहारा।
ए वहीँनिर उहाँको प्रहरीले चाहिँ तपाईँलाई प्रमाण जुटाएर ल्याउनुहोस् भनेर भनेको थियो।
प्रमाण ल्याक्कै हो भन्ने के प्रमाण दिनुहुन्छ तपाईँले? ल्याक्कै हो भनेर कसरी प्रमाण दिनुहुन्छ भने उहाँहरू भाग्या भागै गर्ने प्रत्यक्ष भएन, ल्याक्कै हो भने के प्रमाण छ भनेर भन्नुभएको थियो। अहिले चाहिँ मैले थोरै दिन प्रमाण दिन सक्छु। अब
अहिले के प्रमाण दिन सक्नुहुन्छ तपाईँले?
सक्छु, मेरो दाइको छोरीको जन्मदर्ता बुढाथोकी भनेर छ, मेरो श्रीमान बुढाथोकी हो। मेरो दाइको छोरीको जन्मदर्ता कसरी बुढाथोकी भयो होला?
सुवेदी हुनुपर्ने होइन?
कसरी सुवेदी, मेरो दाइको छोरीको जन्मदर्ता सुवेदी हुनुपर्ने, कसरी बुढाथोकी भयो होला?
त्यही त, त्यो बुढाथोकी त तपाईँकै बुढा हुन्छ भन्ने हुँदैन नि त, अरू कोही पनि हुनसक्छ नि त, होइन?
मैले मेरो माइतीमा कागज बनाउँदा केही हामी गाविसको मान्छेहरू बसेर गर्दाखेरि उसले म बुढाथोकीसित गएको हुँ भन्ने प्रमाण पनि छ नि अलिकति, त्यो पनि कागज पछि अब यस्तै मिल्यो भने त लिन सकियो नि त। मेरो माइतीमा गएर मेरो दाइले बिहे गर्दाखेरि एउटा छोरा एउटी छोरी भएको मान्छे मेरो दाइले बिहा गरेर अलि छोरी पाइसक्यो, यसले के हेरेर बस्या छ त? मेरो भाउजूले उसँग गएर त ऊ यतातिर केही गर्न पनि आँट आएन। त्यो गर्नुभन्दा अगाडि पनि हामी लाटा थिएनौँ। मेरो दाइले अब बोलाएर उसलाई ऊ गइसकेको पनि हल्ला त छ, तर हामीसित प्रमाण नभएको त आइज त अब मेरी होस् कि अरू कसैको होस् भनेर हामीले गाविस ठुलो बडे मान्छे थाहा हुन्छ नि, गाविसमा हामीले गर्दाखेरि म बुढाथोकीसित गइसकेँ र मेरो दाइले म फर्किँदैन, म गइसकेँ।
अब म फर्किन्न भन्नुभयो, को बुढाथोकी भनेर भन्दा सोध्नु भएन तपाईँहरूले?
हँदै होइन भन्थे, अहिले पत्ता लाग्दा मेरो श्रीमान रहेछ।
ए पहिला चाहिँ हुँदै होइन अर्कै बुढाथोकी भनेर भन्नुभयो, त्यो धेरै वर्ष त्यसरी नै चल्यो।
चल्यो,
अहिले चाहिँ तपाईँले आफ्नो श्रीमान त्यहाँ गएको पत्ता लगाउनु भयो। यत्रो वर्ष तपाईँको श्रीमान कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरो तपाईँले त्यो जानकारी खोज्ने प्रयास गर्नु भएन यत्रो वर्ष?
खोजेँ, धेरै खोजेँ।
कति वर्ष भयो उहाँहरू तपाईँबाट छुट्टिनु भएको अथवा उहाँहरूले बिहा सँगै बस्नुभएको, विवाह गर्नुभएको कति वर्ष भयो?
सँगै विवाह त अब त्यस्तो भाउजूसँग कसरी विवाह हुन्छ र, यसरी अब एकअर्कामा आफूमा यसरी अब नन्दे भाइसँग एकअर्कामा गएको यस्तो 6-7 वर्ष भयो। 6-7 वर्ष भयो। बिचमा खोज्ने कोसिस गरेँ, कोही कोही कानुनमा जाँदाखेरि पैसा छैन, पैसा चाहिन्छ लड्नलाई भने मसँग पैसा थिएन। बिहान बेलुका कमाएर खाने मान्छे म होइन, मेरो छोराछोरीहरूलाई कसरी खुवाउँ के गरौँ भन्ने मान्छे, मसँग स्थिति नभएको मान्छे, मसँग पैसा भएर पनि अलिकति अगाडि नभएर पनि म अलिकति अगाडि बढ्न सकिनँ, पछि परेँ।
बाबु नाम के बाबुको?
सुदीप बुढाथोकी।
कति वर्षको भयो?
15
14 हो, 14 वर्ष, 14 वर्ष भयो, 14 हो।
14 15।
14-15 वर्ष भयो। तिमीलाई बाबाको अनुहार याद छ? देखेका छौ? कहिले देखेको बाबालाई?
अस्ति नै फोटोतिर देखेको छु।
अनुहार नै भेट भएको छैन बाबासँग अहिलेसम्म?
छैन।
छैन।
कति वर्ष भयो बाबाले छोडेर जानुभएको याद छ?
7-8 वर्ष।
त्योभन्दा अगाडि पनि विदेशमा हुनुहुन्थ्यो है?
भनेपछि सानैदेखि,
त्यहाँ 7-8 वर्ष त यिनीहरू रिलेसनमा बसेको भयो, त्योभन्दा पहिला 5 वर्ष त विदेश बसेको र फेस नदेखेको कसरी याद होला बच्चालाई?
भनेपछि 1-2 वर्षदेखि आफ्नो बाबाको फेस देखेका छैनौ तिमीले।
देखेको छैन। सायद होला 2-3 वर्षदेखि हुन्थ्यो होला।
तिमी मामा घर पनि जाँदैनौ, यता आफ्नो बाबाको घर पनि जाँदैनौ, गएको
जान्छु। अस्ति
यसपालि गयो,
छैन।
एकचोटि गएको थिएँ।
यसपालि अहिले 8 वर्षमा अहिले पठाएँ मैले।
त्यतिखेर बाबासँग भेट भएन,
यसपालि के रहेछ जाऊ बुझ होइन, के हो भन्दाखेरि मेरो छोरालाई गाडी भाडा त्यत्रो बाउको घरमा गएको मान्छे होइन, गाडी भाडा मैले यहाँबाट तिरेर ल्याएँ।
फोनमा कुरा हुँदैन बाबासँग अहिलेसम्म भएको छैन।
कहिलेकाहीँ मलाई गर्छ, कहिलेकाहीँ मलाई फोन आउँछ, काठमाडौँमा के गरी बस्या छेस् अनि यताउता, कहिले मैले ल्याएको भने के प्रमाण छ भनेर भने मेरो फुपू दिदी यहाँ चाबेल यहाँ हुनुहुन्छ, चाबेलमा फुपू दिदीको छोरी, उसकोमा आएर 3 रात बसेर गएको उनीहरू दुईवटा 3 रात
के भनेर आउँछ फोन? ए दुईजनै त्यहाँ बसेर गएको
मेरो फुपू दिदीको घरमा। मेरो यतै यतै बुढातिरको फुपू दिदी भन्ने हुन्छ नि, ससुराको के अरे मेरो फुपू दिदी भनेपछि ससुरा र बहिनी दिदी बहिनी भए, उहाँको छोरी हाम्रो मामा के, हामी भान्जी भनौँ न, भान्जी भन्नु घरपट्टिको फुपू दिदीको छोरी भन्छौँ हामीले, दिदी भन्छौँ।
घरपट्टिको? हजुर।
उहाँकोमा दुईजनै आएको छ। उसलाई उसँग पनि इन्टरभ्यू लिनु हो, मेरो कोठामा चाहिँ दुईजनै आएको थियो भन्न सक्छ उसले पनि।
ए भनेपछि फेरि उहाँहरू आफैलाई अप्ठ्यारो पर्ने गरी तपाईँलाई कसरी बताउनु भयो होला त फेरि उता फुपू दिदीले, होइन? हजुर, उहाँहरूलाई नै आफ्नै चाहिँ भाइको भदाको बदनाम हुने गरी तपाईँलाई कसरी बताउनु भयो होला त भनेर।
मलाई बताउनुहुन्छ, उहाँ त मपट्टि हुनुहुन्छ, आफ्नो भदापट्टि हुनुहुन्न। म त बोलिदिन पऱ्यो भने म बोलिदिन्छु भन्नुभयो उहाँले त।
ए भनेपछि तपाईँलाई
मेरो आफ्नो उतै घरतिरको मान्छे पनि हो उहाँ चाहिँ, मामा घर मामा पर्छ हामी, बोलिदिनुहुन्छ उहाँले त।
अब भोलि तपाईँले यी बोलिरहेका कुराहरू असत्य साबित भए, झुट साबित भए भने त यसको जुन यसको सजाय जुन हुन्छ, यसले जे तपाईँलाई अप्ठ्यारो पार्ने हुन्छ त्यो तपाईँलाई नै पार्छ।
हजुर तयार छु म त।
भोग्न तयार हुनुहुन्छ?
मैले आफूले भोगेको पीडा र मेरो प्रमाण भएर पनि, मेरो दुई दुईवटा छोराछोरी भएर पनि म पछि भरेँ भने त भोग्नु तयार भयो नि, भोग्नु परेन, पर्यो नि।
बाबु, मामुले बोलेका सबै कुराहरू सत्य हुन्?
हजुर। हो।
एकदम दबाब प्रभावमा त छैनौ नि तिमी?
छैन।
बाबालाई नदेखेको अहिलेसम्म देखेको छैन, फोनमा कुरा गरेको पनि छैन, बोली पनि सुनेको छैन, छैन है?
सोध्नुहोस् न बच्चालाई, न उसको छोरालाई
आवाज त सुनेको छ।
के फोनमा कुरा गरे हो?
मम्मीसँग, मम्मीलाई फोन गर्ने बेला।
ए कहिले? हिजो अस्ति?
बोल्दा पनि शब्द कस्तो छ सुन्न नसक्ने, सुन्नु छोरासँगै सोध्न सक्नुहुन्छ, शब्दहरू भन्न मिल्दैन अहिले यहाँ तिनी शब्दहरू।
के भन्नुहुन्छ बाबाले फोन गर्दाखेरि भनिदेऊ त, भनिदेऊ त तिमीले भन्न सक्ने शब्द।
खोइ के के भन्नुहुन्छ, मम्मीसँग कुरा गर्नुहुन्छ।
के भन्नुहुन्छ? झगडा गर्नुहुन्छ? बाजेर फोन गर्नुहुन्छ? कहिले कुरा भएको थियो बाबासँग मामुको थाहा छ?
अस्ति भर्खर फोन आएको थियो।
अस्ति भर्खर भनेको?
अस्ति आएको थियो, यहाँ फोन आएको थियो अनि मम्मीले कुरा गर्नुभएको थियो।
उसैले उठाएको सुरुमा चाहिँ
पहिला तिमीले उठायौ अनि हेलो भनेको चाहिँ सुन्यौ बाबाको आवाज है?
घरमा गइसकेर
त्यसपछि के भन्नुभयो?
त्यसपछि आमासँग कुरा गर भन्नुभयो अनि आमा बोल्यो है को बोलेको थियो अनि मम्मीले बोल्नुभयो त्यसपछि।
ए अनि त्यसपछि मम्मीले बोल्नुभयो, तिमीले हेलो भनेको सुन्यौ, आमासँग कुरा गर भनेको सुन्यौ, त्यति हो है? त्योभन्दा अगाडि कहिले कुरा गरेको थियौ? पहिलोचोटि कुरा भएको हो? भेट्न मन लाग्दैन बाबालाई? किन आफ्नो बाबालाई भेट्न मन लाग्दैन? के हो, सत्य हो कि गल्ती हो कि के हो? बाबालाई भेटेर एकचोटि सोध्छु जस्तो लाग्दैन तिमीलाई? किन भन त? भनेका कुराहरू गलत पनि त हुन सक्छन् नि। के हो यथार्थ त भेटेर सोद्धाखेरि थाहा हुन्छ भन्ने एउटा सोच आउँदैन? हो नै जस्तो लाग्छ मामुले भनेको कुराहरू सत्य नै हो जस्तो लाग्छ? अरू कसैले भन्नुहुन्छ आफन्तले यस्तो भएको छ भनेर? भन्नुहुन्न?
बोल्नु पर्यो कि मुखले, किन त्यो मुन्टो मात्र हल्लाएको? गाउँमा कसैले माइजू ल्याएर भन्यो भने सुन्यो कि सुनेन भन्न खोज्नुभएको
छैन के?
अरूले भनेको तिमीले सुनेको छैन। जे होस् अहिलेसम्म तिमीलाई चाहिँ बाबासँग बोलेको पनि छैन, केही पनि छैन। के छ छोरो कसो छ भनेर कहिले फोन गर्नुभएको छैन?
मम्मीसँग कुरा गर्नुहुन्छ, मसँग कुरा गर्नु म त्यो बोल्दिनँ त्यस्तो।
ऊ आफै बोल्न मान्दैन, किनभने उसलाई घृणा लाग्छ बाउदेखि। ऊ सोध्नु आफै भन्छ उसले। मैले
तपाईँको एउटा छोरी पनि छ भन्नुभयो, छोरी कहाँ हुनुहुन्छ?
छोरी घरमा छिन्, मैले घरमा छोडेर अब दुईवटा बच्चा त्यतिखेर लिएर हिँड्ने पनि हजुर, बाबाको घरमा,
उसको आफ्नै बाबाको घरमा होइन? छोरीलाई
हजुर बा हजुरआमा।
चाहिँ सँगै किन राख्नु भएन?
त्यस्तै पहिलेदेखि छुटेको जस्तो भयो। छुटिनु नि बेला बेलामा हाम्रो कन्ट्याक्ट चाहिँ हुन्थ्यो लुकी छिपी।
हजुर
घरको परिवारहरूले मसँग बोल्न दिनुहुन्थेन, लुकी छिपी कुरा हुन्थ्यो।
हजुर।
र म पहिला यिनी यो बच्चा सानो भयो, उसलाई मात्रै काखमा, मलाई सर्वप्रथम म त्यो घरबाट निस्केर हिँड्ने बेला मेरो श्रीमान र मेरो भाउजूले के भन्नुभएको रहेछ भने, हामीले बच्चा चाहिँ दिँदैनौँ सासूलाई, सासू ससुरा फ्यामिलीलाई हामी बच्चा चाहिँ दिने होइन, सासू ससुरा अथवा के साइनो लाएर होइन दिने होइन, उसलाई मात्रै निकाल्ने हो घरबाट, बच्चा चाहिँ भएसक हामीले नदिने पक्षमा हुनुहुन्थ्यो उहाँहरू। र मैले दुइटै बच्चा, म एउटा नारी एउटा एक्लै त्यसरी हिँड्नुपर्ने अवस्था बाध्य भयो मलाई होइन, घरमा अड्डिने टेक्ने ठाउँ नभएपछि।
तपाईँ श्रीमान बाहिर हुनुभयो अथवा कतै जानुभयो आउनु भएन, तपाईँले चाहिँ आफ्नो घर छोडेर किन हिँड्नुभयो त?
मेरो श्रीमान बाहिर हुँदाखेरि म घरमै थिएँ। मेरो श्रीमान जब मेरो श्रीमान साउदी हुनुहुन्थ्यो नि, मेरो श्रीमान आउनुहुन्छ भनेर म घरमै थिएँ। विदेशबाट आइसकेपछि मेरो जेठो दाइले, मेरो आफ्नै जेठो दाइले, माइतीको दाइले यो यस्तो ल्यायो रे भन्ने मैले नसुन्दै दुइटालाई काठमाडौँ देख्नु भएको रहेछ यस्तै गरेर हिँड्दा, तर समात्ने मौका भएन काठमाडौँमा कुन गल्लीमा पसेपछि। र मेरो दाइले भन्नुभयो दुइटा सँगै पो हिँडेछन्, विदेशबाट त उहिल्यै आइसकेको रहेछ, त्यो त तँलाई थाहा छैन भन्नुभयो मलाई। मलाई त केही पनि थाहा छैन त दाइ, त्यो आइसकेछन् विदेशबाट, मलाई त केही पनि थाहा छैन त भनेर भने मैले। त्यसरी उनीहरू दुइटा आइसकेर हामीलाई थाहा नदिइकन बाहिर बस्ने प्लान रहेछ के
ए भनेपछि उहाँबाट आएको जानकारी नदिकन यो काठमाडौँमा बसेको तपाईँको दाइले देख्नु भएको थियो।
त्यस्तो। काठमाडौँ जुनसुकै ठाउँमा मेरो दाइले देख्नुभयो, तर समाउने मौका भएन। काठमाडौँ गल्ली हिँडिराखेको बाटामा देख्नुभएछ। देख्दाखेरि दाइले चाहिँ मेरो माइतीको जेठो दाइले मैले त दुइटालाई सँगै भेटाएँ, तँलाई आएको थाहा छ कि छैन भनेर भन्नुभयो। अनि हामीले आइसकेपछि थाहा पाइसकेपछि मैले गाउँका लो मान्छे त आएको छ अरे, त्यो त यसरी बाहिरै बस्यो भनेर मैले मिटिङ सिटिङ राखेपछि ऊ घरमा गयो केटा, मेरो बुढा आफै एक्लै एक्लै घरमा गयो। तैँले त यसरी ल्याएको छस्, यो होस् भन्दाखेरि होइन,
जस्तो उहाँहरू बसेर विवाह गरेको प्रमाण अथवा उहाँहरू चाहिँ सँगै बसेर एक अर्कामा सँगै बसेको प्रमाण भेटिएन भने त कानुनी रूपमा तपाईँलाई अप्ठ्यारो पर्छ नि।
अप्ठ्यारो पर्छ। प्रमाणहरू एक त एक दुईवटा जुटाउन सकिएला होइन, सकिन्छ होला जस्तो लाग्छ, किनभने एक दुईवटा तथ्य नभइकन म पनि अलिकति अगाडि बढेको छैन होला होइन। र मेरो भाउजूको त अब भाउजू हो, बिहा गरेर हामीले दिएको भन्न मिलेन, भगाएर लिएर
सम्बन्ध के रह्यो तपाईँको श्रीमानको र तपाईँको भाउजूको सम्बन्ध के रह्यो?
नन्दे भाइ र के भन्छ नन्दको बुढालाई नन्दे भाइ, ऊ दिदी भन्छ कि के भन्छ, जेठानको बुढी, आफ्नै घरको एउटै घरको जेठानको बुढी दिदी भन्छ कि के भन्छ, आमा सम्मानको भन्छ।
के अब तपाईँले के कारबाही होस् अथवा के भइदियोस् अथवा कस्तो खालको न्याय पाइयोस् भनेर कामना गर्नुहुन्छ त तपाईँ आफैले?
मलाई न भाउजू लगेको बुढासँग बस्नु त एक सेकेन्ड पनि छैन, मलाई घृणा लाएर आउँछ, मलाई घृणा लाएर आउँछ सम्झिँदा पनि। मलाई यदि त्यो ठाउँमा म हुन्थेँ भने आज म जिउँदो पनि हुँदैन थियो होला। इज्जत हुने मान्छे, उसको त के इज्जत छ र, मैले यति गरेर पनि उसलाई उसको इज्जत गयो भन्नु पर्दैन। इज्जत हुने मान्छेले भाउजू लाँदै लाँदैन, अलिकति आफ्नो घरमा इज्जत छ भन्ने मान्छेले भाउजू लिएर हिँड्दै हिँड्दैन। र इज्जत उसको केही पनि छैन, उसको परिवार सात पुस्तालाई पुगिसकेको छ, इज्जत छँदै छैन।
तपाईँको श्रीमानले तपाईँलाई ल्याउनुभन्दा पहिला पनि अर्को कसैलाई ल्याएको थियो अरे होइन?
मेरो श्रीमानले मैले देखिनँ, मैले देखेको भए मलाई पनि कानुन लाग्थ्यो होला।
तपाईँले अघि भनिराख्नु भएको थियो।
मेरो श्रीमानले एउटा स्कुल पढ्दा पढ्दै कुनै एउटा स्कुल पढ्ने केटीलाई, 7-8 पढ्ने केटीलाई पेटमा बच्चा बोकाइदिएर अनि उसको घर परिवारले तिमीलाई यो तिम्रो बच्चा हो, स्याहार्नुपर्छ तिमीले, यो तिम्रो बच्चा हो भनेर उसको फ्यामिलीले उसलाई स्वीकारेको थियो अरे। स्वीकारेर ल्याउँदाखेरि घरमा उसलाई कहिले पनि बुहारीको दर्जा भएन, बुहारीको दर्जा भएन। उतिरबाट एउटा छोरी छ, छोरी यहीँ अहिले काठमाडौँमै छिन् आमासँग, दर्जा भएन बुहारी भनेर। र उनी निस्केर गइसकेपछि जब त्यसरी तिनी त्यो उहाँले ल्याइसकेको केटी त्यसरी निस्केर गइसकेपछि बल्ल उहाँ आर्मी हुनुहुन्थ्यो प्युठानमा। अनि म त्यसरी आएको, म घरमा श्रीमती हुँदा हुँदै पनि आएको होइन।
ए, उहाँ आर्मीको जागिर खाने क्रममा प्युठान पुग्नुभयो। प्युठानमा भएपछि तपाईँहरूको देखभेट भयो, माया प्रीति बस्यो, त्यसपछि आउनुभयो।
देखाभेट भयो र मैले कसैलाई फोन गरेँ उहाँको श्रीमती छ कि छैन भनेर। मलाई कोही आइमाई बोलाउन लाउनु भयो आमा भनेर, अनि आमा भनेर मलाई बोलाउन लाउनु भयो। बोलाउँदाखेरि के अरे यहाँको श्रीमान मलाई मन पराउनुहुन्छ, बुढी छैन भन्नुहुन्छ, के गर्ने भनेर भन्दाखेरि हो अब कुन बोलिदिनु भयो मलाई थाहा छैन होइन, हो उहाँको श्रीमती छैन भनेर भन्नुभयो। श्रीमती घरमा त रहेन रहेछ, तर केही समय अगाडि ल्याउनु भएको रहेछ, ऊबाट एउटा बच्चा पनि रहेछ होइन, रहेछ ल्याउनु भएको रहेछ। अहिले त्यो त अब साफ भइसक्यो, उहाँहरूको त अब केही ठाउँ छैन।
बाबु, आफ्नो बाबालाई भेट्यौ भने के भन्छौ?
के बोल्दा नि बोल्दिनँ।
किन किन यसो गर्नुभयो भनेर सोध्दैनौ, प्रश्न गर्दैनौ? जे गरे पनि मलाई मतलब छैन भन्ने हो। ठिकै छ, तपाईँको यो समस्याको समाधान गर्ने एउटा निकायले देख्नै छ यो इन्टरभ्यू र त्योले तत्परता देखाएर तपाईँको समस्या समाधान उन्मुख गर्ने नै छ। अन्य केही भन्नु छ भने कृपया बताइदिनु होला, नभए हामी यो अन्तर्वार्ता यहीँ अन्त्य गर्नेछौँ। केही छ भन्नुपर्ने?
मैले न्याय पाउँछु होला जस्तो लाग्छ, पाउनु पनि पर्छ होइन। एउटा माइतीको भाउजू लिएर हिँडेको मान्छे हो ऊ, न कुनै कुनै प्रमाणहरू मसँग पनि छन्, त्यसरी लिएर हिँडेको छ। मेरो यत्रो छोरा छ, म आज काठमाडौँमा दुःख सुख गरेर कति दुःख गरेर मैले जिन्दगी चलाएर बसिरहेको छु होइन। यो छोरालाई अहिलेसम्म यत्रो मैले यत्रो पढाएर यत्रो बनाएँ, 2 रुपियाँ दिएको छैन, सोध्नुहोस् यहीँ छ, 2 रुपियाँ पैसा 5 रुपियाँ पैसा यसलाई दिएको छैन अहिलेसम्म। मैले कसरी गरेँ होला, म एउटा महिलाले, म अनपढ महिलाले कसरी गरेँ होला होइन। त्यस्तो गरेर मैले आज यस्तो गरिसकेपछि मलाई त अब यति छ, भाउजूको पैसी त मलाई कहिले पनि जिन्दगीमा बस्नु छैन। मेरो अधिकार चाहियो, मेरा छोराछोरी चाहिए, मलाई गरी खाने ठाउँ चाहियो, माना चामल चाहियो, अथवा मलाई के गरी राख्न पर्ने हो उसले होइन।
तपाईँको श्रीमानलाई तपाईँ फोन गर्न सक्नुहुन्छ यहाँबाट अहिले प्रत्यक्ष रूपमा?
फोन गर्न त सक्छु, नम्बर हिजो अस्ति गर्नुभएको थियो, अब कसको फोन हो, उहाँले 10-20वटा नम्बर चलाउनुहुन्छ, 20वटा नम्बर चलाउनुहुन्छ, अब लाग्ला नलाग्ला त्यो त अब मलाई थाहा भएन।
एकचोटि गर्नुहोस् न।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्छ। यो रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा जारी गरिएका नियमहरूको पूर्ण रूपमा पालना गरौँ।
अलिक तल राख्नु ल, काख छेउमा राख्नु ल।
कोरोनाको महामारीबाट जोगिन एक अर्काबाट कम्ती।
हेलो,
हजुर
के अरे त्यहाँ म ऊ बोलेको सुशीला।
नमस्ते। चिने दिदी।
के अरे त्यहाँ अनि त्यो कहिले हो त्यहाँबाट त्यहाँ छैन होइन, त्यो
अह हुनुहुन्न।
कहिले गएको त्यहाँबाट?
यहाँबाट कति लगभग 15-20 दिन जति भयो होला।
15-20 दिन जति त्यहाँबाट गयो।
हजुर त्यस्तै कति भयो, त्यस्तै 15-20 दिन जति भयो।
कहाँ गयो,
खोइ यहाँबाट झगडा गरेर जानुभएको होइन।
के झगडा गरेर गयो?
अनि झगडा पहिल्यैदेखि झगडा परिरहन्थ्यो, अनि झगडा परेर जानुभएको। अनि गाउँको मान्छेले एक दुई दिन कता कता देखाएको थिएँ भनेर सुनाउँदै थिएँ मलाई। अनि अहिले त थाहा छैन मलाई।
कहाँको गाउँको मान्छेले? हुँ रजबास
होइन, यहाँको मान्छेले, उहाँको त कसैलाई चिन्दिनँ नि मैले।
यहाँ भने कहाँ?
यहीँ काकडभित्ता।
ए काकडभित्ता, काकडभित्ताको मान्छेले
एक दुई दिन यतैतिर कतातिर हल्लिनु भयो अरे, अनि जानुभएको अरे।
ए त्यहाँबाट निस्किसके, त्यो घरबाट 1-2 दिन निस्किसकेर पनि बाहिरै कतैतिर बसेर
हजुर कतैतिर पहिल्यैदेखि नै यस्तै झगडा परेमै कता कता जाने अनि आउने यस्तै हुन्थ्यो नि त। अनि कता झगडा परेको थियो अनि कता कता जानु बस्नु भयो अरे कति दिन, 2-4 दिन मान्छेले सुनाउँदै थियो मैले आज यता देखाएको थिएँ यता देखाएको थिएँ भनेर।
त्यहाँ जे होस् त्यो घर छोडेको कति दिन भयो ठ्याक्कै पर्दाखेरि?
अनि त्यस्तै 15-20 दिन जति भयो।
15-20 दिनदेखि तिमीहरू त्योसँग सँगै छैनौ त्यहाँभन्दा पहिला भए पनि। ल त्यही सोध्नलाई किनभने मैले खोजिरहेको थिएँ, त्यही भएर कहाँ छ, त्यहाँ छ कि छैन भनेर।
कहाँ?
ए हुनुहुन्न यहाँ त। त्यही पहिल्यैदेखि यस्तै हुन्थ्यो क्या, झगडा परिरहन्थ्यो होइन। अनि हामीलाई पनि झगडा परिरहन्थ्यो, टेन्सन भइरहन्थ्यो। अनि मन अनि जहिले कता जान्छु भनेर घुर्की देखाइजानुहुन्थ्यो। अनि कति दिन कता जाने हराउने अनि फेरि आउने यस्तै परिरहन्थ्यो।
नानी,
हजुर।
म चाहिँ पत्रकार है, मैले एउटा कुरो सोध्न खोजेँ नानीलाई। नानीको नाम के हो?
मेरो नाम सुहाना।
मम्मीको नाम?
खिमा।
खिमा के?
खिमा एमसी।
के थरी?
महत छेत्री।
अनि बाबाको नाम?
कसको मेरो कुन को मेरो बाबाको नाम?
अहिले बस्ने बाबाको, पहिला आफ्नो बाबाको भनिदेऊ न।
मेरो आफ्नो बाबाको त सूर्य प्रताप सुवेदी,
अनि अहिले बस्नेको चाहिँ?
ज्ञानबहादुर बुढाथोकी।
अहिले बस्ने बाबा चाहिँ अहिले यहाँ जसले फोन गरिराख्नु भएको छ नि, उहाँको पहिलाको श्रीमान हो?
हजुर।
ए, उहाँको श्रीमानसँग बहिनीको अहिलेको मम्मी चाहिँ सँगै बस्नुहुन्छ हो?
हजुर।
अहिले कहाँ काकरभिट्टामा बस्दै हुनुहुन्छ? मम्मी र तिमी काकरभिट्टामा, बाबा हिँडेको चाहिँ 15 दिन भएको हो?
हजुर।
ए हुन्छ, कहाँ जानुभएको थाहा छ?
अब यहाँदेखि त अब निस्किन्छु जहाँ गइजान्छु भनेर झगडा गरेर जानुभएको, अब कहाँ जानुभयो त्यो त मलाई थाहा छैन।
भन्नुभएको छैन है?
हजुर।
ए हुन्छ बहिनी, आवश्यक पऱ्यो भने हामी फेरि पनि बहिनीलाई कल गर्नेछौँ होइन। ल, अहिलेलाई बहिनीले बोलिदिनु भयो, धन्यवाद।
हजुर।
ल
हजुर।
प्रमाण त कति अहिले यति प्रमाण कति छ,
हुन्छ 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 दिदी, तपाईँले सम्पर्क गराइदिनु भयो।
त्यसलाई पनि गर्ने भए म यहाँबाट गर्छु।
तपाईँको श्रीमानको प्रत्यक्ष नम्बर छ भने त्यो नम्बरमा पनि कल लगाउनु होला, उहाँको पनि कुरा सुन्नेछौँ हामी। के छ, लगाउन सकिन्छ?
अब नम्बर चाहिँ यहाँ छ एकजनाको, मलाई अस्ति घरमा गएर गरेको होइन, तर कसले उठाउनुहुन्छ एकचोटि बोल्न सकिन्छ होला नि।
सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठूलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लगभग यो फोन एकछिन ल,
एकचोटि म फेरि ट्राई गर्छु है। मलाई अस्ति यही कलबाट आएको थियो 2-3 दिन अगाडि।
तपाईँलाई यो केही दिन, 2 दिन 3 दिन अगाडि यो नम्बरबाट फोन आएको थियो, तपाईँले त्यसमा कल ब्याक गरिराख्नु भएको छ।
हजुर हजुर
पहिला श्रीमानले तपाईँलाई किन यसरी मिडियामा कुरा राखेको भनेर जुन नम्बरबाट फोन आएको थियो त्यसैमा तपाईँले कल गरिराख्नु भएको छ होइन?
हजुर, त्यसैमा गरिरहेको छु मैले। अस्ति मलाई यही नम्बर 2-3 अगाडि यही नम्बरबाट कल आएको थियो, के गर्न खोजेको यताउता भनेर।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठूलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उठेन फोन।
हुन्छ, हामी पनि उहाँलाई तपाईँको उहाँको नम्बर लिएर गएर सम्पर्क गर्ने प्रयास गर्नेछौँ र आवश्यक परेको खण्डमा तपाईँसँग सम्बन्धित व्यक्तिहरूसँग पनि कुरा गर्नेछौँ। त्यस क्रममा हामी प्रत्यक्ष रूपमा तपाईँलाई पनि जोड्ने प्रयास गर्नेछौँ र सत्य तथ्य के हुन्छ, के आगामी दिनमा यसका असर अथवा सत्यहरू आउनेछन्, त्यसको भागीदार तपाईँहरू आफै हुनुपर्नेछ। यो भन्दै अहिलेलाई हामीलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।
हस्, thank you, यहाँसम्म आइदिनु भयो त्यसमा धन्यवाद।